यही हो घरबास होम स्टे। यहाँ खाना र बस्न अनि हरेक थोकको व्यवस्था यहाँ हुन्छ घुमघाम गर्नलाई आउने मान्छेहरूको लागि। मर्निङ, नमस्ते। हामी चितवनमा लगभग 6:30 6:45मा आइपुगेका छौँ। हाम्रो टिकटकको नियरेस्ट फ्रेन्ड हरि चौधरी पदमपुर, उहाँ विदेशमा हुनुहुन्छ अहिले र उहाँको जे होस् सहयोगमा, हामीलाई थाहा थिएन, भाइले रूपेश चौधरीलाई फोन गर्नुभयो। उहाँले यहाँबाट गाडीमा हामीलाई जे होस् व्यवस्थित तरिकाले घुमाउने काम गर्नुहुन्छ र हजुरहरू आए पनि राम्रो कुरा हो, घुम्नलाई सौराहा घुम्ने ठाउँ हो। यदि आउनु भएन भने हामीले हजुरहरूको लागि घर बसेर संसार देखाउनको लागि हामी यहाँ आएका छौँ। उहाँको यो सौराहा घुम्न आउने मान्छेहरूको लागि हाम्रो दिपेश भाइले यो क्वार्टर जस्तो बनाउनु भएको छ यहाँ बासको लागि। र हेर्नुहोस्, बासको अगाडि पछाडि यहाँ चाहिँ बसेर चिया खाने ठाउँ हो। र हेर्नु त कति राम्रो म्यानेज छ हो। त्यत्तिकै भने हो त चितवनको सौराहा घुम्न जाउँ भनेर। हेर्नु त हामी त्यहाँ उता मेन गेट हो, मेन गेटबाट आएको यहाँ घुम्नलाई। कति राम्रो तरिकाले म्यानेज गरिएको छ यहाँ। हेरिराखौँ, बसिराखौँ, घुमिराखौँ जस्तो लाग्छ। यो बस्ने कोठा हो, तर हामी आज चाहिँ बस्दैनौँ, घुमघाम गरेर अनि जाने काम हुन्छ। हामी अहिले मर्निङ वाक जस्तै भन्नु होला, भन्दा पनि हुन्छ। हामी मर्निङ वाक जस्तै त्यसमा छौँ। हेर्नुहोस्, अब आधा घन्टा टाइम छ। आधा घन्टा टाइमको म्यानेज गर्नुपर्ने हो हामीले। त्यो कारणले त्यो समयमा हामीले यहाँ समयको सदुपयोग गर्न लागेको। हेर्नु त, यही हो हाम्रो भाइ दिपेश चौधरीको होम स्टे। ल हेर्नु, होम स्टे, यहाँ बस्ने ठाउँ छ यतापट्टि। हामी यहाँ अहिले अब यहीँ खाजा र हल्का ब्रेकफास्ट गर्छौँ, त्यस पछाडि घुमघाम गर्न जान्छौँ। हेर्नुहोस् त यहाँ कति शानदार, कति शानदार, कति रमणीय रहेछ। पुरै सिस्टमले भाइको होमस्टे रहेछ। तपाईँहरूलाई अवगत गराउन चाहेँ। ल, यहीँ बाइक राख्ने ठाउँ छ र घरबास होमस्टे। ल हेर्नुहोस्, घरबास होमस्टे रहेछ यो। आहा, हेर्नुहोस् त, यतै यतैतिरबाट हामी आएका थियौँ बाइकमा, अनि यहाँ आइपुग्यो होमस्टेमा। हामी अब हल्का लन्च लिएर घुमघाम गर्ने काम हुन्छ हाम्रो। अहिलेको लागि हस्, नमस्ते। सौराहा घुम्नका लागि गाडीमा गर्ने सवारी अलग छ यहाँ।
आयो भने चाँडो आयो सामान।
कस्तो के छिटो छिटो भनेर कराइहाल्नु भयो।
यिनीहरूले त दारा काट्दै थियो कि दारा नआएको त।
ब्यागमा घरको सामानहरू के के बोक्नु पर्ने भयो?
दारै छैन त्यहाँ। ए।
कराउन्न ए
5 रुपियाँ छ? 5 रुपियाँ।
देख्यौ लेफ्ट ह्यान्ड, ए देख्यौ?
सौराहा घुमघाम गर्दाखेरि गाडीमा चढेर जङ्गल वनै वन साथीहरू
देख्यौ?
गएर
अति।
यसको छाला 4 सेन्टिमिटर हुन्छ। यसको छाल चाहिँ 20 सेन्टिमिटर हुन्छ।
थाला कति रे?
हजुर, छाला 4 सेन्टिमिटर।
थाला कति? हजुर,
अनि यो बाँच्नु भनेको 50देखि 60 वर्ष।
गाडीमा हालिदियो भनेको छु मैले,
सौराहा घुमघाम गर्ने क्रममा
टाइम
गाडीमा हालिदियो भनेको छु।
हात्तीमा पनि सवारी भइरहेको छ।
ड्राइभरको नम्बर
हेर्नुहोस्, सवारी गर्नेले हात्तीमा पनि चढिरहेछ।
र गाडी नम्बर प्लेट।
भाइको नाम के हो?
मेरो दिपेश चौधरी।
दिपेश चौधरी, सौराहा।
हजुर हजुर हजुर
धेरै मिठो खाना खुवाउनु भयो, जोस् यति आनन्द आयो खाना खाँदाखेरि।
हजुर।
हल्का यहाँ गर्मी ठाउँ रहेछ, नत्र 2-3 दिन बस्ने कुरा चाहिँ थियो। भाइसँग भेटेर धेरै खुसी लाग्यो मलाई। अब अर्को दिन अर्कोचोटि चाहिँ आउँछु। अब टिकटकमा पनि हेर्नु भइहाल्छ। अरू सब ठिकठाक छैन?
एकदमै अवश्य आउनु होला र मिठो मिठो तपाईँहरूलाई खाना खुवाउनु पाऊँ, यही नै शुभकामना छ।
हस् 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 हस्, नमस्ते।
हस् हस्, धन्यवाद।
आएको यो गैँडा चौक हेर्नुहोस् त कति राम्रो छ। गैँडा चौक, आहा, गैँडा चौक। ल हेर, सौराहाको गैँडा चौक। हस्, हात्ती चौक, हात्ती चौक। ल हेर्नुहोस्, हात्ती चौक, सौराहाको हात्ती चौक, हात्ती चौक, ओरिजिनल हात्ती। ल आउन हौ, ओरिजिनल हात्ती, हात्ती चौकमा ओरिजिनल हात्ती आइरहेछ तपाईँहरूको सामुन्नेमा। यतापट्टि आऊ, यतापट्टि आऊ, आउन। ओरिजिनल हात्ती, हात्ती चौकमा ओरिजिनल हात्ती।
चाहिँ स्थापना भएको हो भने यो चारवटा जिल्लामा अवस्थित छ, जुन पर्सा, मकवानपुर, चितवन, नवलपरासी। अनि यो पूर्वमा पोर्खा नेसनल पार्कमा अट्याच भएको छ भने पश्चिममा त्रिवेणी र यसको दक्षिणमा सूर्य पहाड पर्छ भने यसको उत्तरी भागमा चाहिँ राप्ती खोला छ। उत्तरी भाग जुन नेसनल पार्क यो 952.5 मिटर छ। र बाहिरको भाग भनेको बफर जोन ठाउँदेखि मध्यवर्ती क्षेत्र जुन नेसनल पार्कमा अट्याच भएको एरिया र 25देखि 26वटा यस्ता आवश्यक एरियाहरू जोडिएका छन् र यसको 750 करोड 10 फुट पर्छ।
डान्स गरेको नि म।
प्रकारको म्यामल जुन वाइल्ड लाइफ चाहिँ गरु, राइनो, स्लथ बेयर, टाइगर र कमन लेपर्ड।
अँ।
अब हामीले सबैभन्दा धेरै देख्न पाइने भनेको गैँडा र चार किसिमको बियरहरू मात्रै। बाघ भनेको त अब बाघको सबैभन्दा बढी मुभमेन्ट हुने क्षेत्र हो। अब कोभिडदेखि अहिलेसम्म 10जना मान्छे अट्याक गरिसकेको छ यो इलाकामा। फेरि यो भनेको बफर जोन इलाका हो, यो चाहिँ सहुलियत रूपमा घाँस र सफा गराउने कार्य क्षेत्र भएको हुनाले त्यो 10जना मध्ये 2जना चाहिँ बस्न सफल भएको छ र त्यस्तै घाँस काट्नेहरूलाई बढी अट्याक गरेको हामीले पाएका छौँ। र
देख्यौ?
गर्दाखेरि